जय मसीह। के तपाईँ आज आफ्नो दिनलाई एउटा विजेताको रूपमा सुरु गर्न चाहनुहुन्छ? परिस्थिति जस्तोसुकै होस्, हाम्रो परमेश्वर परिस्थितिभन्दा महान हुनुहुन्छ। आज हामी आफ्नो मुख खोलेर अभावमा प्रचुरताको, रोगमा स्वास्थ्यको र अन्यलमा शान्तिको घोषणा गर्नेछौँ। आउनुहोस्, यो शक्तिशाली प्रार्थनाद्वारा हामी अन्धकारमाथि विजयको उद्घोष गरौँ। हे सर्वशक्तिमान परमेश्वर, यस दिव्य बिहानीको उदयसँगै म तपाईँको पवित्र उपस्थितिको सामुन्ने खडा छु। म आज केवल प्रार्थना मात्र गरिरहेको छैन, तर तपाईँको जीवित वचनको सामर्थ्यमा टेकेर मेरो जीवनमा नयाँ दिनको घोषणा गरिरहेको छु। मलाई रातभरिको अन्धकार र मृत्युको छायाबाट बचाएर जीवनको यो ज्योतिमा ल्याउनु भएकोमा म तपाईँको स्तुति गर्दछु। तपाईँको वचनले भन्छ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, म कोसँग डराउँ? प्रभु, आज तपाईँ मेरो सुरक्षाको ढाल र मेरो जीवनको चट्टान बन्नुभएकोमा म धन्यवाद दिन्छु। म आजको यो दिनलाई तपाईँको अधिकारमा सुम्पिन्छु। म घोषणा गर्दछु कि आज मेरो विरुद्धमा बनाइएका शत्रुको कुनै पनि अस्त्र सफल हुने छैन। मेरो बाटोमा आउने हरेक पहाडहरू येशूको नाममा समतल हुनेछन्। म मेरो मनका हरेक डर, संशय र अन्यललाई येशूको नाममा हप्काउँछु र आफ्नो हृदयमा तपाईँको त्यो शान्तिलाई स्वागत गर्दछु जसले सारा समझलाई उछिनिदिन्छ। म आज एउटा विजेताको रूपमा यो दिनको सुरुवात गर्दैछु, किनकि मलाई शक्ति दिनुहुने ख्रीष्टमा म सबै कुरा गर्न सक्छु। हे यहोवा यिरे, म मेरो आर्थिक जीवनमा तपाईँको प्रचुरताको घोषणा गर्दछु। म आज अभाव र दरिद्रताको आत्मालाई आफ्नो घरबाट बाहिर निकाल्दछु। मेरा बन्द भएका अवसरका ढोकाहरू आजैको घडीमा खोलिउन्। मेरो परिश्रममा तपाईँको 7 गुणा आशिष होस्। मलाई यस्तो बुद्धि दिनुहोस् कि म आफ्नो हातका कामहरूद्वारा तपाईँको राज्यको लागि र खाँचोमा परेकाहरूका लागि एउटा ठूलो स्रोत बन्न सकूँ। म ऋण लिने होइन, तर धेरैलाई सहयोग गर्न सक्ने ईश्वरीय समृद्धिमा हिँड्नेछु भनी म दावी गर्दछु। म मेरो शरीरमा पूर्ण स्वास्थ्य र चङ्गाईको घोषणा गर्दछु। मेरो शरीरमा रहेका हरेक कमजोरी र रोगका बीजहरूलाई म येशूको रगतद्वारा नष्ट गर्दछु। मेरो टाउकोदेखि पैतालासम्म तपाईँको जीवनको प्रवाह बगोस्। म आज घोषणा गर्दछु कि मेरो परिवारका प्रत्येक सदस्य तपाईँको पवित्र सुरक्षाभित्र छन्। मेरो घरमा कुनै पनि विपत्ति आउने छैन र कुनै पनि महामारीले मेरो वासस्थानलाई छुने छैन। हाम्रा छोराछोरीहरू संसारका कुमार्गबाट टाढा रहनेछन् र तिनीहरूको भविष्य तपाईँको अनुग्रहमा चम्कनेछ। प्रभु, म आज मेरो कार्यक्षेत्रमा तपाईँको विशेष डिभाइन फेभरको घोषणा गर्दछु। म जहाँ जान्छु त्यहाँ तपाईँको अनुग्रह मेरो अगाडि अगाडि जानेछ। मलाई मेरा अधिकारीहरू र सहकर्मीहरूको नजरमा आदर प्राप्त हुनेछ। मलाई मेरा समस्याहरू समाधान गर्ने अलौकिक क्षमता दिनुहोस्। म आज कुनै पनि दुर्घटना, आकस्मिक खतरा वा दुष्टको पासोमा पर्ने छैन, किनकि तपाईँका स्वर्गदूतहरूले मलाई आफ्ना हात हातै थाम्नेछन्। मेरो खुट्टा ढुङ्गामा ठोकिने छैन र मेरो यात्रा सफल हुनेछ। अन्त्यमा प्रभु, म आज यो प्रार्थना सुन्ने प्रत्येक हृदयका लागि मध्यस्थता गर्दछु। जो कोही आज समस्याको भुमरीमा छन्, उनीहरूले तपाईँको उद्धारको हात भेटुन्। देशमा शान्ति र न्याय स्थापित होस्। म मेरो बोलीवचन र व्यवहारद्वारा आज कसैको लागि ठोक्कर होइन, तर आशिषको कारण बन्न सकूँ। मेरो यो दिन तपाईँको प्रेमको गवाही बनोस्। साँझमा जब म विश्राम गर्नेछु, मेरो हृदय तपाईँको भलाइका कथाहरूले भरिएको होस्। मेरा यी सबै घोषणा र प्रार्थनाहरू हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शक्तिशाली र विजयी नाममा चढाउँदछु। आमेन। यी शक्तिशाली शब्दहरूले तपाईँको हृदयमा नयाँ आँट र भरोसा भरेको हुनुपर्छ। यो प्रार्थनालाई केवल शब्दमा मात्र नभएर आफ्नो विश्वासमा जिउनुहोस्। आज तपाईँ जहाँ जानुहुन्छ त्यहाँ ईश्वरीय पक्षपात, डिभाइन फेभरले तपाईँलाई पछ्याउनेछ। यो प्रार्थना अरूलाई पनि पठाउनुहोस् ताकि उनीहरूले पनि ईश्वरीय सामर्थ्यको अनुभव गर्न सकुन्। आमेन।